Hello everyone, welcome back to my channel. अनि यो चाहिँ मेरो फोर्थ भ्लग हो। म एउटै कुरा चाहिँ फर्स्टमा के भन्न चाहन्छु भन्दाखेरि thank you so much for love and support. तपाईँहरूले अहिलेसम्म जति माया देखाइदिनुहुन्छ है। गाडी फेरि यस्तै हुन्छ क्या यहाँ चाहिँ, अब कस्तो हुन्छ भन्दा के बोल्नु खोज्छु गाडीले डिस्टर्ब हो। तिमीले त ब्याग पक्रिँदा त अस्तिको जुन चाहिँ भाइ थियो युथ भ्लगको है, त्यो पनि छ आज मसँग है।
Yo, what's up people, welcome back to our रुसेल्लाको भ्लगमा हैन।
अब चाहिँ म स्टार्ट गरिरहेको छु यहाँदेखिको भनेपछि चाहिँ के गर्छु बाटोमा भन्दाखेरि मलाई थाहा छैन। सो एन्डसम्म हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। Please do like my video है, किन भन्दाखेरि लाइक दिँदा एउटा के पनि जाँदैन। सो प्लिज लाइक चाहिँ गरिदिनुहोस्। अनि अब चाहिँ हामी कहाँ गइरहेको छ भन्दाखेरि यसलाई म जूपट्टि लाँदैछु हो। अब हेरौँ त्यहाँसम्म के हुन्छ होइन। आउँदाखेरि चाहिँ फर्किँदा मैले त
दाले त मलाई त अन्त जूपट्टि लाँदैछु, तँलाई त्यहीँ बाँधेर राखिदिन्छु भन्ला जस्तो।
त्यो भनेको होइन, मैले चाहिँ के भनेको भन्दाखेरि चाहिँ यताबाट घुमेर जाउँ हो, तलबाट आज तलबाट एक्सप्लोर गरौँ न त ल, के के देख्छ के के भेट्छ।
तल्लोबाट होइन, अलिकति टाउको दुखेको जस्तो भयो नि त, फेरि सिजन चेन्ज भएको छ कि।
2-3 दिन भयो यो all of a sudden weather change भयो कि हिँड्न।
हिँड्नु हिँड्दै हिँड्नु।
अहिले एनर्जी पनि हराउँछ हो, एउटा ठाउँमा बसेर गर्नु चाहिँ कुन कस्तो लाग्छ मलाई।
मैले तपाईँलाई अघि त्यही कारण मैले त्यो एनर्जी दिएको थिएँ नि भैयाले दिएको, त्यो खानु भनेर भनेकै खाएन तपाईँले, त्यस्तै हुन्छ। मलाई त कस्तो भैयाले के दियो दियो होइन, आमा म त सिधै म त उड्दै गरेको चराहरू पनि पक्रिदिउँ पो भन्दैछु अब।
होइन यस्तो भयो, घाँटी कस्तो भइरहेछ हौ। त्यति साह्रो त होइन होला है, आमामामा उड्दै चढेको चराहरू पक्रेर नि हेऱ्यो अरे।
उड्दै गरेको चरा है।
त्यसै पनि अब तँ मात्रै होइन, मेरो पनि लो छ आज है।
सबै साह्रै बिमारी खालको फिल भइरहेको छ वेदर चेन्जले गर्दा नि।
के भन्दै थियो भने जिसी देखाउँछु भन्दै थियो नि त, अब गभर्मेन्ट कलेज देखाउनु त देखाउनु दास।
जिसी भनेको त दा फेरि दुईवटा शब्द हुन्छ है।
मैले चाहिँ गभर्मेन्ट कलेजको कुरा गरेको। अब यहाँ गभर्मेन्ट कलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि यहाँभित्र चाहिँ तेरो जानु दिन्छ दिँदैन मलाई थाहा छैन, गेट खुल्ला छ बन्द छ थाहा छैन है। गेट पनि बन्द रहेछ है, ताला ताला रहेछ, अब घोडेर जानु भएन।
भित्रबाट यस्तो हो नि त दा, अब अहिले हामी जिसी गएर फाइदा छैन किनकि पढ्ने टाइममा हामी गएनौँ, भाग्दै ठिकै भयो होइन। त्यस्तो हुँदो रहेछ गाइज, एकपल्ट सबैजनाले नि एकपल्ट मौका पाउँछ लाइफमा सबै कुरा गर्ने, कलेज पढ्ने, स्कुल जाने होइन, अन्त त्यही भाग्ने, केटी पटाउनु सबै एउटा टाइम हुन्छ है। अन्त सबै टाइमको चाहिँ तपाईँहरूले उपयोग गर्नु चाहिँ जरुरी पनि हुन्छ है, फेरि पढ्नु चाहिँ छोड्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो होइन तपाईँहरूलाई होइन।
पढ्नु चाहिँ छोड्नु चाहिँ भएन। सो अब यो चाहिँ के होला,
यो त हस्टेल जस्तो लाग्यो गभर्मेन्ट कलेज।
गभर्मेन्ट कलेजको चाहिँ स्नोई भ्यू गर्ल्स हस्टेल।
फेरि गर्ल्स हस्टेल हो भन्नेमा केटाहरू यतातिर ढुम्किने कुरा चाहिँ नगर। अर्को हस्टेल चाहिँ मलाई थाहा छैन कि।
अर्को हस्टेल कहाँ छ भन्दा, अर्को हस्टेल चाहिँ तेरो मलाई जहाँसम्म थाहा छ एउटा थियो, अहिले छ छैन मलाई थाहा छैन। त्यो चाहिँ तेरो हाम्रो कोर्ट छ जुन चाहिँ, त्यसको त्यहाँनिर चाहिँ त्यो हेरिटेज छ नि जुन चाहिँ, त्यहाँ थियो एउटा।
ए
अन्त अर्को छ त्यो स्ट्रबेरी पार्क, अघि हामी आयो त्यसको तलपट्टि। यो रुट चाहिँ हामी जाँदा चाहिँ अहिले कहाँ जाँदैछ भन्दाखेरि चाहिँ हेर्नुहोस् पढ्नुहोस्, Padmaja Naidu Himalayan zoological park. के छ यहाँनिर भन्दाखेरि अहिले सिजन हल्का लागिरहेको छ है, हल्का त हल्का भन्नु कि भारी भन्नु है के हो थाहा छैन, तर सिजन चाहिँ लागिरहेको छ।
तर लाग्नु चाहिँ लागेको छ, लागिरहेछ
अब अघि हामी स्ट्रबेरी पार्क पनि जानु जानु आँटेको थियो, तलैबाट देखाइदिउँ भनेको थिएँ मैले हो, बिर्सेछु है। लाइन चाहिँ नि यत्रो टाढोदेखिको नि, I mean to say line चाहिँ एकदमै लामो थियो, माथि गेटदेखिको तलसम्म थियो हो भनेर सोचिहाल्नुहोस् अब कतिको चाहिँ सिजन लागेको छ होला यहाँनिर।
होइन दा। यहाँ सुन्नु न, यहाँ कभर चाहिँ कसले उडाइदियो फेरि डस्टबिन भएको स्ट्यान्ड खाली छ त।
अँ भन्न के भन्नु अब,
ए भाइ, ए भाइ, ए भाइ, यो बोकिहाल्छ, योमा पानी थाप्नुहुन्छ, योमा ड्रम बनाउनुहुन्छ, कलसल फिट गरेर भनेको जस्तो छ त यहाँ।
खै पनि लग्यो होला सायद। अब आजको यो सफरमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामी चाहिँ गइरहेको जू, यसलाई चाहिँ म यस्तो खालको चाहिँ एउटा कुरा गरौँ भन्दा यसलाई चाहिँ आज चाहिँ दा प्लिज अगाडि नै भन्यो कि दाजु मलाई के पल्ट नदिनुहोस् ल, म मुडमै छुइनँ दा, किन भन्दाखेरि मेरो हेल्थ नै ठिक छैन हो, मलाई त्यति साह्रो एनर्जी पनि छैन भन्दैछ नि त्यसले। यो म त्यो होइन, म पनि त्यस्तो भइरहेको छु आज। अब वेदरको कारणले गर्दाखेरि पनि त्यस्तो भइरहेको छ। अनि त्यसलाई मैले च्यालेन्ज दिन आँटेको थिएँ, गाडी रोकेर चाहिँ टायरको दाम सोध भनेको थिएँ कि गर्दैन अरे।
यहीँ जू चाहिँ पुगौँ एटलिस्ट होइन, अन्त जूमा के कसो छ होइन, बाँदर साँदर कतिको छ होइन, बाँदरहरू त कहाँ बाहिर
उभि जू त नजाउँ, फेरि तँलाई बाँधेर राख्यो नि। अहिले चाहिँ हामी जू आइपुग्यो। अन्त जू आइपुग्दाखेरि चाहिँ मेरो भाइ चाहिँ जानु मानेको छैन भित्र है, किन भन्दा यसलाई बाँधेर राख्छ भने यसलाई टेन्सन लागिरहेको छ हो।
होइन हौ, जू यहाँ देखाउनु त बाँदरहरू त सबै बाहिर छ त अन्त।
अन्त के भयो ल अब त्यो छोड्ने बाँदरहरूको कुरा त मैले चाहिँ के भनेको भन्दाखेरि अब के यहाँबाट जाने कि नजाने, भित्र पस्ने त्यो मुख धुने हो।
यहाँबाट जाउँ न, यहाँ मुख धुन्छ नि, यहाँ कल रहेछ नि
ल यता चाहिँ अब यो चाहिँ कलमा चाहिँ मुख, अहिले सर्दी र ज्वरोको सिजन भएको हुनाले गर्दाखेरि चाहिँ अब मेरो भाइलाई पनि सर्दी र ज्वरोले भेटिरहेको छ, तर पनि भ्लग गरिरहेको छ।
तर हो सर।
अब टिस्यु पेपर नपुगेर चाहिँ गम्छा किनेर गम्छाले पुसुन्जेलसम्म भइरहेको छ नि यता हेर्नु।
एउटा
अब हेर् सक्नुहुन्छ होला है, तर मैले भ्लग चाहिँ गरि नै रहेको छ।
टिस्यु चाहिँ लिटरली,
अब
एउटा टिस्यु चाहिँ लु साँच्चै नै लिटरली मैले एउटा एक बुङ त्यो सानो 10 रुपियाँवाला टिस्यु चाहिँ लिटरली सकिसकेँ। अन्त लास्टमा चाहिँ ए
गम्छा अब बजारमा बिच गल्लीमा गम्छा किनेर चाहिँ यी ब्रोको हालत त्यस्तो भइरहेछ।
अब त बिन्दास पुछिदिने हो।
र म के भन्छु अब भन्दाखेरि हामी चाहिँ जानु आँटेको थियो जू, जूमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मान्छेको भिड भएको हुनाले गर्दाखेरि चाहिँ यत्तिकै लाइन थियो, हाम्रोमा चाहिँ ल्याक अफ पेसेन्स भयो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के हुँदैछ अहिले ब्याक टु चौरस्ता। ल अहिले चाहिँ हामी चाहिँ चौरस्ता आइपुग्यो। सोच्दै पनि होला यो केटाले चौरस्तामा चाहिँ के देखेको छ भनेर है। हुनु त अब एभ्री डे चौरस्ता आउँदा नयाँ नयाँ कुराहरू देख्न पाउँछ है। आज त झन् अब भिडै भिड छ, पुरै भिड। अब त्यस्तो देखाउनु पर्ने चिज त केही देखेको छुइनँ आज। तर म चाहिँ के भन्छु भन्दाखेरि सर्ट्स इन्जोय गर्नुहोस्। आज चाहिँ म भ्लग यता नै एन्ड गर्न चाहन्छु। हामी जूभित्र पनि जाने अब एउटा इच्छा थियो, यहाँनिर भिडको अवस्थाले गर्दाखेरि जान सकेन, अनि एक्सप्लोर पनि गर्न टाइम पाएन। भाइ पनि लो भइरहेको छ, फिल गरिरहेको छ, म पनि लो फिल गरिरहेको छु आज होइन। किन भन्दाखेरि एक किसिमको त्यो अनइजी फिल भइरहेको छ बडीमा, त्यो वेदर चेन्ज भएर पनि होला हो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब हजुरहरूले मन पराइदिनुहुन्छ होला यो भिडियो पनि है। जसरी अब अरू अगाडिको भिडियोहरूलाई माया देखाइदिनु भएको छ त्यसरी नै यो भिडियोहरूलाई पनि माया गरिदिनुहोस्। प्लिज लाइक एन्ड कमेन्ट गरिदिनुहोस् है। एन्ड जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन प्लिज do subscribe. अनि सेयर त भन्दिनँ किनभने कसैलाई त्यो बर्डनहरू दिन चाहदिनँ। सो यति नै हो। See you guys on the next vlog. Till then stay tuned.